हरेक दिन, हरेक पल, हरेक क्षण त्यो न्युजकै चिन्तामा अब के हुन्छ देशमा, अब के हुन्छ देशमा भन्ने चिन्तित भएर दिन रात त्यही विषयवस्तुलाई लिएर ध्यान केन्द्रित गरेर प्रत्येक नेपाली यहाँ बसेको छ। जसको हातमा पावर छ, जसले देशलाई के गर्न सक्छु भनेर जिम्मा लिनुभएको छ। अहिले पनि हामी आशावादी छौँ। हामी नेपालीमा सबैभन्दा ठुलो कुरो भनेको हामी आशावादी छौँ। अहिले पनि हाम्रो आशा मरेको छैन। देशभन्दा ठुलो हाम्रो लागि केही पनि होइन। देशलाई विकास गर्छु, देशलाई विकास गर्छु, भ्रष्टाचार मुक्त गर्छु, यो गर्छु, त्यो गर्छु, देश बचाउनु सबैभन्दा पहिले। जब देश नै रहँदैन कसरी गर्नुहुन्छ भ्रष्टाचार? त्यही हो, यो पनि त एउटा भ्रष्टाचारको माध्यम नै बन्छ नि त। देशमा यो भ्रष्टाचारको सबैभन्दा ठुलो मूल जरा यो हो। मैले यसले गरेर गर्दा भयो, त्यसले गरेर गर्दा भयो भनेर मैले बोल्ने मेरो अधिकार होइन, किनकि मैले आँखाले देखेको छैन कसले गर्दा आज हाम्रो मातृभूमि यो अवस्थामा आइपुग्यो। आज आफ्नै देशमा भएको व्यक्तित्वहरूलाई थाहा छैन, आधिकारिक जानकारी त्यहाँबाट त्यो नक्सा पारित भइसकेपछि समाचार हेरेर थाहा पाइयो भन्ने विषयवस्तु पनि त्यहाँ देखा परेको छ। जुन विषयवस्तुले गर्दा नेपालीहरूको प्रत्येक सच्चा नेपाली है, डुप्लिकेट नेपाली होइन। यो शब्द हिजो पनि उठाएको थिएँ, आज पनि उठाउँदैछु, भविष्यमा बाँचुला मरुला मतलब भएन, उठाइरहनेछु। आजको दिनसम्म प्रत्येक सच्चा नेपालीलाई गएर सोध्नु, उनीहरूको मुटुमा कत्रो प्रहार, वज्र प्रहार भएको छ। म गोर्खा, मेरो पुर्खाले, मेरो पुर्खे घर भनेको गोर्खा हो। मैले मेरो मम्मी ड्याडीलाई सोधेँ, मम हामी कहाँबाट आएको हो? वीरगन्ज त आयौँ, तर हाम्रो कहाँ हो वास्तवमा मातृभूमि? हामी गोर्खालीको छोरी रहेछौँ कि? म पातली छु, मलाई थाहा छ म मेलहरू जस्तो त्यस्तो ठुलो ठुलो काम गर्न नसकुला, तर जुन दिन देशलाई आवश्यकता पर्छ, मर्नु भनेको सबैभन्दा भनिहालेँ नि, देशको लागि मर्नु भनेको सबैको भाग्यमा हुँदैन के, यहाँ लेखेर आउनुपर्छ। तर मलाई अझै पनि आशावादी छौँ हामी नेपालीहरू, जो उच्च निकायमा बस्नुभएको छ, देशलाई सुरक्षा गर्छु भनेर एउटा मान प्रतिष्ठा लिएर बस्नुभएको छ, उहाँहरूप्रति हामी सधैँ आशावादी हुनेछौँ। नेपालीको सबैभन्दा ठुलो मुटु भएरै, आशावादी भएरै आज प्रत्येक दिन नेपालीहरूले आशावादी भन्ने सबैभन्दा ठुलो शब्द हो, सबैभन्दा ठुलो शब्द हो। देश जोगाउने जसको हातमा छ, उहाँहरूले अहिले पनि आफ्नो ध्यान केन्द्रित गरेर यसलाई बुझ्नु, पछाडिबाट प्रहार भएको छुरा जस्तै महसुस गरेको छौँ हामी नेपालीले। भोलिको दिनमा थाहा छैन माननीय मोदीज्यूले के भन्नुहुनेछ, मैले भन्दा उहाँहरूलाई नराम्रो लाग्ला। मैले यो स्टेटमेन्टलाई इङ्ग्लिसमा पनि दोहोऱ्याउनेछु, किनकि यो लाइभ इन्डियासम्म पनि इनकेस पुग्यो भने त उहाँहरूले पनि बुझ्नु पर्यो नि त, what Nepali are thinking about India. They should understand Nepal is only for Nepalese, not for Indian. Please come and stay in our nation just as an guest, and please get out from our nation. I kindly request you, please come in our state, just enjoy the beauty of our nation. God has gifted lots of things, come and enjoy here. But please don't try to capture our land. We are not going to just be quiet on this case and condition. Although we are weak, although we are poor, we love our self-respect. You should understand this, please. Please, you must understand this. I'm speaking in English, not for Nepalese. I know Nepalese will also understand English language because I'm also from Nepal. You must understand, this land is only made for Nepalese, not for Indian. Of course, you are guest. We heartily welcome you. You want evidence? हजुरहरूलाई एभिडेन्स चाहिएको छ? हामीले कसरी हजुरहरूलाई हार्टली वेलकम गर्छु भन्ने कुराको एभिडेन्स चाहिएको छ? आज वीरगन्जमा गोविन्दा, हाम्रो कलाकार क्षेत्र जगतको गोविन्दा सर आउनुभएको थियो, उहाँलाई म हृदयदेखि स्वागत गर्छु, नमस्कार। कलाकार क्षेत्रको सम्पूर्ण मान्छेलाई हृदयदेखि नै स्वागत गर्नुपर्ने हुन्छ। उहाँहरूलाई यो राजनीतिक चर्तीकला यस्तोमा केही पनि उहाँहरूलाई मुछ्न हामीले हुँदैन नै है। उहाँहरू त हाम्रो देशमा आउनुभएको छ, आफ्नो कलाकारिता प्रस्तुति गरेर जानुहुन्छ, उहाँहरूलाई हामीले डिसरेस्पेक्ट गर्नै हुँदैन। त्यो हाम्रो नेचरले हामीलाई सिकाएकै छैन। हेर्नु त नेपाली मन, हेर्नु त नेपाली भूमि। त्यसको इक्जाम्पल आज वीरगन्जको माहौल भन्दैछु, राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउनुभएको छ भनेर न्युज आयो है, उहाँहरू पनि आउनुभएको थियो। यसको इक्जाम्पल यो हो कि हामी रेस्पेक्ट गर्छौँ इन्डियनलाई, नगर्ने होइन। We respect Indian. It doesn't mean that we will let our nation in your hand. It will never be. You will never be able for this. Please don't stuck in our land. Please come and please get lost from our land, as we do there. As Nepalese used to walk there, again they come back to our nation. छन् नि नेपालीहरू, किन छैन इन्डियामा? अवश्य छन्, हरेक ठाउँमा छन् नेपालीहरू, कुन ठाउँमा छैन? हरेक ठाउँमा नेपालीहरू। थोरै छौँ हामी, जनसङ्ख्यामा थोरै छौँ, थाहा छ, सिकाइराख्नु पर्दैन। हामी थोरै छौँ जनसङ्ख्यामा, ठुल्ठुलो कुरा गर्नु पर्दैन, हामीलाई त्यो भन्नु पर्दैन, नक्साले प्रुभ गर्छ हामी सानो देशमा छौँ, सानो छौँ, थोरै छौँ, रिपिट गर्नु पर्दैन हामीप्रति, बुझ्नुभयो? खालि यति मात्रै भन्न खोजेको, हाम्रो देश, हाम्रो मातृभूमि, हाम्रो त्यसमा गिद्धे नजरहरू नलगाइदिनु। र एकदमै मैले बोल्नुभन्दा पनि यहाँ भित्रभित्र छलफलको विषयवस्तुहरू विभिन्न ठाउँमा भइरहेको छ। यहाँ म एउटा नेपाली भएको नाताले म आज काठमाडौँमा छैन, त्यहाँ विभिन्न प्रदर्शनहरू भएको ठाउँमा म त्यहाँ भएको भए म उपस्थित हुन्थेँ, म त्यहाँ उपस्थित हुन पाइनँ, जसले गर्दा म यहाँ छु। मेरो मन, म दिन रात के भइरहेछ, कहाँ के भइरहेछ, यो घटना के भइरहेछ, न्युज, मेरो ध्यान, मेरो खाना सबै कुरा बिर्सेर न्युज। ला अब देशको ल्यान्ड साँच्चीकै जाने हो कि हाम्रो साँच्चीकै, किनकि विगत इतिहास साक्षी छ नि त, इतिहास साक्षी छ, हाम्रो बेला बेला गएको छ नि त ल्यान्ड। फर्स्ट टाइम भएको भए पो हामीले चुप लाएर भात खाएर सुतेर बस्नुहुन्थ्यो। विगतमै हामीलाई भइसकेछ, हाम्रो देश लुटिसकिएको छ कि, हाम्रो जमिनहरू गइसकेको छ। सम्पूर्णलाई नमस्कार। मैले प्रत्येकजनाको कमेन्ट यहाँ पढ्नुभन्दा पनि मनभित्रको भावनालाई प्रकट गर्न चाहन्छु। अवश्य पनि यो मेरो आवाज होइन, मैले बोले मात्र हो, प्रत्येक नेपालीको आवाज हो। विदेश भूमिमा हुनुहुन्छ, ड्युटी गरेर आउनुहुन्छ, उहाँहरू न्युज हेर्नुहुन्छ, ला हाम्रो देश साँच्चीकै बेचिने हो कि होइन भन्छ नि। विदेशमा भए पनि मन त मेरो नेपाली हो, नेपाल भूमिमा छ मन। त्यही भएर म फेरि पनि हजुरहरू सम्पूर्ण देश विदेशमा रहेको दाजुभाइ, सच्चा नेपाली दाजुभाइ, डुप्लिकेट होइन, सच्चा नेपाली दाजुभाइ जसले नेपाली नागरिकता बोक्नु भएको छ, जसको मन मुटु पनि नेपालमै छ। तर कोही कोही त यस्तो दाजुभाइ पनि हुनुहुन्छ, दाजुभाइ होइन दिदी बहिनी आमा बुवा जोसुकै होस्, I don't know, जोसुकै होस्, उहाँहरूले चाहिँ नेपालको नागरिकता बोक्नु भएको छ, नेपालको सर्टिफिकेट छ, मन मुटु इन्डियामा छोडेर आउनुभएको छ, इन्डियामै हुनु, इन्डियाको मुटु यो नेपाल भूमिमा छ। हाम्रो नेसनल एन्थमलाई रेस्पेक्ट गरिँदैन यो देशमा, थाहा छ? मैले पनि यसको लाइफमा पढ्दाखेरि त्यतिखेर राजा शासन थियो, अहिले गणतन्त्र आयो, म सम्मान गर्छु गणतन्त्रलाई। राजा शासन थियो, म सम्मान गर्थेँ राजा शासनलाई। भविष्यमा जे हुनेछ त्यो वर्तमान स्थितिमा जे छ त्यसलाई मैले सम्मान गर्नुपर्ने हुन्छ। गणतन्त्र कहिले पनि जाँदैन जस्तो मलाई पनि लाग्छ। भविष्य मैले देख्नलाई अन्तर्यामी होइन, होइन? त्यही भएर मैले के भन्न खोजेको भनेको मातृभूमिभन्दा ठुलो केही हुँदैन। अब भनौँला तिमीले अर्ती बुद्धि दिनु पर्दैन भन्ने पनि माननीय व्यक्तित्वहरूको जन्म हुन सक्छ। मैले अर्ती बुद्धि दिनु पर्दैन भने यो देशमा यस्तो किन भयो? हामी नेपालीले किन बोल्नु पर्यो? हामी नेपालीले बोल्ने स्थिति किन ल्याइदिनु भयो? चितवनमा गर्दैछन् भाइ बहिनीहरूले, दाजुभाइहरूले त्यहाँ कार्यक्रम गर्न खोज्दा त्यहाँ रोकिँदैछ, त्यहाँ पनि कार्यक्रम रोकेको छ अरे। ठिकै छ, कार्यक्रम रोकियोस्, मैले केही भन्दिनँ, कार्यक्रम रोक्नु, देश बचाइदिनु न त। कुनै कार्यक्रम गर्दैनौँ हामी, कुनै नेपालीले कुनै कार्यक्रम गर्दैन। मजाले हामीलाई रहर लागेको छ तातो घाममा गएर बिजोग हुनलाई। हाम्रो छाला हात छाला होइन, हामीलाई माया छैन आफ्नो शरीरको, हामीलाई थाहा छैन बडीमा ब्यालेन्स चाहिन्छ हरेक कुराको, हामीलाई थाहा छैन, हामीलाई नलेज छैन, हामी किन लड्छौँ? माथि उच्च निकायमा भएको व्यक्तित्वहरूले फिल गर्नुहोस्, हजुरहरू एक्लो हुनुहुन्न, राम्रो काम गर्नु, हामी नेपालीहरू हजुरको साथमा छौँ। किन आवाज उठाउँछन् नेपालीहरूले? हजुरहरूलाई त्यो बन्द भएको या बिर्को लगाएको बिर्कोलाई खोलेर याद गर्नुहोस्, प्रत्येक नेपालीहरूले हजुरलाई साथ दिएको छ। समर्थन र विरोध उसैको गरिन्छ जसलाई माया गरिन्छ। दिमाग कमन सेन्स लगाउनु। राजनीति विज्ञहरू, मैले त केही बोल्दिनँ, म राजनीति गर्न जन्मेको पनि होइन, न त्यो मेरो कला न त्यो मेरो केही हो। राजनीतिक भन्ने शब्द हुन त मानवको सृष्टि सँगसँगै भएको हो, गणतन्त्र पो पछि आएको, राजनीतिक त मानवको सृष्टिसँग भएको हो नि त। सानो बच्चाले पनि राजनीतिकै गरे हुन्छ कि, भर्खर जन्मेको चाइल्डले बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि हरेक एजमा राजनीतिकरण भन्ने त्यहाँबाट स्टार्ट भएको हुन्छ। आमा बुवासँग झुट्टो बोलेर केही गर्नु त्यो पनि एउटा राजनीतिक त हो नि, त्यहाँबाट स्टार्ट हुन्छ, बेसबाट। Knowledge is the creation for political field भनौँ न। राजनीतिकरणको लागि नलेज चाहिन्छ, वैचारिक बहस भन्ने कुरा राजनीतिकमा मात्रै आउँछ कि, यो कुरा याद गर्नु होला। सच्चा राजनीतिक गर्नु, देश लुट्ने, देश टुक्राउने, देश बेच्ने, नेपाली नेपाली जुताउने, जातीय विभेदता गराउने, डर्टी पोलिटिकल गेम खेल्ने, कृपया त्यस्तो काम चाहिँ नगरिदिनु होला। कुनै यो हामीलाई रहर लागेर लाइभमा आउन हामी नेपालीहरू बाध्य भएको होइन। विभिन्न ठाउँबाट विभिन्न धारणाहरू सुन्दा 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 बोल्नुपर्छ। नेपालको छोरी हौँ हामी, बोल्नुपर्छ। नेपाल भूमिमा छौँ हामी, बोल्नुपर्छ। नडराउनु। जे गर्दै हुनुहुन्छ माथि उच्च निकायमा रहेको व्यक्तित्वहरू कसले गर्यो, कसको कारणले यो स्थिति आइपुग्यो, Self evaluation is the best evaluation. त्यो आफै इभ्यालुएट गर्नु। त्यसको लागि आवाज उठाएर, जिउ हातको हड्डी भाँचेर, जेलमा थुनेर फाँसीको सजाय ल्याउनु न, फर्स्टमा मलाई दिनु फाँसीको सजाय भन्दैछु त। देशमा मेरो बानाले देशमा फाँसीको सजाय आउँछ भने म गर्व महसुस गर्छु। यदि म सत्य बोल्दा मलाई फाँसीको सजाय दिनुहुन्छ भने त्यो प्रत्येक दिदीबहिनी जसलाई नराम्रो दृष्टिकोणले मान्छेहरूले हेरेर विभिन्न घटनाहरू घटाएको छ, यदि मबाट यो फाँसीको सजाय उत्पत्ति हुन्छ भने म मर्न तयार कि मर्न तयार। तर प्रत्येक दिदीबहिनीहरू दाजुभाइ जो अन्याय र पीडित हुनुभएको छ उहाँहरूलाई चाहिँ न्याय होस्। यो देशमा विभिन्न आतङ्क जहाँ पाइलाटेको घटना सुनेकै हुन्छ, यहाँ आउँ त्यहाँ जाउँ, जुन नेपालको जुन भूभागमा जाउँ, जुन ठाउँमा जाउँ घटना, कहिले गाडी एक्सिडेन्ट, कहिले मान्छे कुट्यो, कहिले मान्छे मार्यो, कहिले गुन्डा शैलीमा बोल्यो। के हो यही हो हाम्रो संस्कार? के सिकेको छ हामीले? अब यहाँ देश जोगाउने कुरा भइरहेछ, यसमा त राजनीतिकरण नहोस् न। यहाँ राष्ट्रको कुरा भइरहेछ, यसमा त गलत धारणाहरू ननिकालिदिनु होला, टिका टिप्पणी नगरिदिनु होला, यसमा कुनै पनि कुदृष्टिहरू नलगाइदिनु होला। देशको कुरा हुँदैछ, राज्यमा सबैभन्दा ठुलो राज्य भनेको देश भनेको सबैभन्दा ठुलो भनेको हामी नेपाली। नेपालीको पपुलेसन थोरै छ, सच्चा नेपालीहरू थोरै भएको छ। नागरिकता त सबैसँग छ, नागरिकता छैन भन्दिनँ म, सबैसँग नागरिकता छ। आँट र हिम्मत छ आफ्नो देशमा भित्री हृदयदेखि माया गरेर देखाउने हिम्मत छ, आफ्नो देशको लागि बोल्ने। बोल्नुहुन्छ डबल फेस, मुखमा नेपाल, भित्रभित्र गाता ज्ञान सबै उतैको हुन्छ। अनि चल्छ देश, त्यसरी बन्छ देश। त्यसको लागि हामी जन्मेको हो यो भूमिमा। म अर्को भूमिमा जन्मेको भए सायद त्यो भूमिको लागि मैले यसरी बोल्थेँ होला, इनकेस त्यहाँ केही गल्ती भइदिए भए अथवा केही देशको लागि बोल्नुपर्ने स्थिति आइपुग्यो भए। तर म यो भूमिमा जन्मेको छु, कसैको राइट्स छैन मलाई मेरो भूमिको बारेमा नबोल भन्नलाई। कसैको गणतन्त्रमा छु, सम्मान गर्छु यो गणतन्त्रलाई। मैले कसैलाई जुदाउन, कसैलाई लडाउन कुनै राजनीतिकरण गरेको होइन। सिम्पल एउटा नेपालको सिम्पल छोरी, फिनिस्ड, नथिङ लाइक that. त्यति मात्रै बुझ्नु, न राजनीतिकरण न राजावादीको आरोप आओस् म माथि। म कुनै राजावादी होइन, म कुनै राजनीति गर्न जन्मे होइन, म कुनै नेता होइन। सिम्पल एउटा साधारण केटी मात्रै हुँ, चेली मात्रै हुँ। जेन्डर फिमेल भएर जन्मेको छु, त्यही भएर फिमेल हो। आमाको गर्भमा म पुरुष भएर जन्मे भए पुरुष हुन्थेँ, महिला भएर जन्मेँ त्यही भएर म महिला हो। त्यति चाहिँ विचारधारा दिमागमा लागु होस्। र देशको लागि कसैले राम्रो काम गर्दै हुनुहुन्छ भने कृपया मान्छे चुज गरेर मात्रै हामीले अब त बुद्धि आओस्, अब त बुद्धि आओस्। राजनीतिक भन्दा ठुलो रणनीति हुँदो रहेछ, रणनीतिले बिग्रिँदो रहेछ सबै कुरा। अब त आओस्, अब त ज्ञात होस् नेपालीहरूलाई, यत्रो भइसक्यो उथल पुथल, अब त आओस् बुद्धि। तराई, पहाड, हिमाल, यो तिनटा हाम्रो हो। विभिन्न भूभागमा भएको जमिनहरू सबैको सुरक्षा गर्ने जिम्मा हामी नेपालीहरूको हो। जो उच्च निकायमा हुनुहुन्छ, जोसँग पावर छ, उहाँहरूले कहिले आफूलाई एक्लै नसोच्नु होला, नडराउनु होला, कोहीसँग नडराउनु होला। बस इसारा मात्रै हामीलाई गरिदिनु, नेपालीहरूलाई इसारा मात्रै गरिदिनु, हाम्रो देश खतरामा छ, इसारा गरिदिनु न। त्यसपछि हेर्नु नेपालीहरू मर्न तयार हुन्छन् कि हजुरहरूको लागि, देशको लागि। तर हजुरहरूले डबल गेम खेलेपछि नेपालीहरू कन्फ्युज हुन्छन्। नेपालीहरू कसरी कन्फ्युज नहोस् थाहा नै छैन अरे। इन्डियाले त्यो छापिसकेपछि विज्ञप्ति थाहा, समाचार माध्यमबाट थाहा भयो अरे। के शब्द हो त्यो, समाचारबाट थाहा भयो? बच्चाले चक्लेट खुवाएको जस्तो फकाएर हुन्छ त्यस्तो कुरालाई। देश चलाउने कुरा मजाको मजाको देश चलाउने कुरा सबैले सक्छ देश चलाउन। राजनीति गर्नुहोस्, राम्रो राजनीति गर्नुहोस्, देश बचाउने राजनीति गर्नुहोस्। देश टुक्राउने, देशलाई टुक्रा टुक्रा बनाउने र देश विकास गर्छु भनेर एक्ट गर्ने, टुक्राउनु ठिक, देशलाई टुक्राएर नेपालै भूमि राख्नु ठिकै हो, तर खोइ त विकास। आज म विकास, लोकतन्त्र केही भन्न मन लाग्छ छैन। आज राज्य बाहेक केही विषयवस्तु मलाई दिमागमा आएकै छैन। देश बचोस् अनि मात्रै यो विषयवस्तु बारेमा बोल्ने कुरा हो। देश नबेचियोस्, कसैले हाम्रो देशमा गिद्ध नजर नलगाउन सकोस्, यति मात्रै हो। देश रह्यो भने यहाँ जातीय विभेदताहरू पछि उठाउनु होला, मुद्दा निकाल्छन्। राजनीतिकमा सानो विषयवस्तु कसरी कसलाई अप एन्ड डाउन गरौँ, मुद्दा निक्लिन थाल्छ। जातीय विभेदता कहिले के कहिले के कहिले के मुद्दा निकालिदिनुहुन्छ, राजनीतिकरण गर्नुहुन्छ। बोल्नुभन्दा नबोल्नु जाति भनेर चुप लाएर बस्नुपर्छ। यस्तो पो हुँदो रहेछ यो देशमा, राजनीतिकरण भन्ने चुप्प लाएर बस्नुपर्छ। गरोस् अब के गर्नु भनेर बस्नुपर्छ। खाओस् पुगोस् पोजिसनमा हामीले के गर्नु भनेर बस्नुपर्छ। तर के गर्नु, जब देशको कुरा आउँछ, जब देश मिचिने र लुट्ने कुरा आउँछ, चुप लागेर बसिँदैन नेपाली। चुप, इतिहास साक्षी छ, मैले मात्र बोलाइन, इतिहास साक्षी छ। नेपालीहरूले, वीर गोर्खालीहरूले पहिले पनि के गरेका थिए। म पनि गोर्खाकी चेली हुँ, गोर्खाकी छोरी हुँ है, रगत मेरो पनि गोर्खाकै रहेछ, त्यो मैले बुझेँ। झन् खुसीको कुरा हो, प्राउड फिल गर्छु कि हाम्रो पुर्खेली गोर्खामा हुनुहुँदो रहेछ, पछि हामी तराईतिर आयौँ। जे होस् दुईतिरको मिश्रण छ यो रगतमा, तराईको माया गोर्खाको रगत, आहा मिश्रण भएको छ मेरो देशमा। भनेपछि म भन्दैछु मातृभूमिमा कसैले गिद्धे नजर नलाइदिनु होला। विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूले आफ्नो रोल प्ले गर्दै हुनुहुन्छ, छलफल हुँदैछ। छलफल व्यक्तिगत स्वार्थभन्दा माथि लिएर राज्यको हितको लागि गर्नुहोला। व्यक्तिगत स्वार्थ यो कुरामा व्यक्तिगत स्वार्थ ननिकालिदिनु है। यो विषय भनेको देश बचाउने विषय हो। देशै रहेन भने व्यक्तिगत स्वार्थ कहाँबाट आउँछ? मजाको विभिन्न भूभागहरू मिचिँदैछ, लिपु लेक, काला पानी, मजाको। यो कुनै पनि हालतमा हामीले दिनु छैन, कसैलाई दिनु छैन, यो हाम्रै हो। किन दिनु हामीले कसैलाई? भिक्षा हो। उनीहरूले हामीलाई दिन्छन्, दोष त पुरै देश। हामी नेपाल बनाउने किन हामी इन्डियालाई दिने हाम्रो देश? हामीले नेपाल बनाउँ न, हामीले उनीहरूको आधी भाग लिने, त्यसो भए त हामीले किन दिने? त्यस्तो हुन्छ गेम। नेपालीहरू थोरै छ भन्दैमा हेप्ने, नेपालीहरूको मुटुमा प्रहार भएको छ। मैले फेरि पनि भन्दैछु, आज विद्यादेवी भण्डारी उहाँ आउनुभएको थियो वीरगन्जमा। मलाई थाहा छैन उहाँले वीरगन्जमा आइसकेपछि के बोल्नुभयो, राष्ट्रको विषयमा बोल्नुभयो कि एउटा कार्यक्रममा आउनुभएकोले त्यो विषयमा बोल्नु भएन भन्ने मलाई केही पनि ज्ञात छैन। त्यो विषयमा म गएको पनि छैन, म त्यसमा गएको पनि छैन। त्यही भएर राष्ट्रभन्दा ठुलो मेरो लागि केही पनि होइन। मैले भने राज्यको कुरा आउँछ, देशको कुरा आउँछ, बोल्नुपर्छ। अरू पोलिटिकल गेममा I'm not interested on all that, मलाई मतलबै छैन। हजुरहरू जेसुकै गर्नु राजनीतिकरणमा, तर देश बेच्ने काम नगरिदिनु होला, कृपया नगरिदिनु होला। मैले भन्दैछु, नागरिकता भनेको सेन्सिटिभ इस्यु हो। त्यतिखेर पनि मलाई जसले चरित्र हत्या गरेको थियो, बोल आज देशको लागि। नागरिकताको बेलामा मलाई खुब इस्युहरू निकालेको थियो, खोइ त बोल आज देशको लागि। धेरै कुरा ठुल्ठुलो कुरा गरेको थियो। एउटा जेन्डर फिमेल हेर्ने बित्तिकै, केटी हेर्ने बित्तिकै यति अपशब्दहरू प्रयोग गरिदिन्छन्। गर आज देशको लागि, हिम्मत छ, गर्नुहोस्, सक्नुहुन्छ? कसैले सक्दैन। जब महिला हेर्छन् चरित्र हत्या स्टार्ट हुन्छ। जेन्डर फिमेल हेर्ने बित्तिकै घुम्टो लाएर कोठाभित्र लुकेर बस्ने भन्ने सिस्टम होला नि 21st सेन्चुरीमा। गलत काम पो गर्न हुँदैन, देशको लागि बोल्न हुँदैन। हाम्रो सिमाना मिचिसकेपछि यहाँ त मलाई सबैभन्दा मुटुमा प्रहार भएर बोल्न बाध्य किन भएको भन्दा दुईटा रिजन। नम्बर 1, यो सबैलाई थाहा भएको छ, हाम्रो देशको सीमाहरू विभिन्न ठाउँमा विगतमा पनि मुछिएको छ, अवश्य पनि गएको छ, फेरि पनि अब जाने हो कि भनेर एकदमै हामी सेन्सिटिभ भएर आएको हो होइन। नम्बर 1, मैले मेरो यहाँ साथीहरू छन्, मैले साथीहरूलाई के भने भने अब हामीले एउटा छलफल गरौँ, विषयवस्तु निकालौँ, हामीले यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा विषयवस्तु निकालौँ, हामीले यो वीरगन्जमा पनि कुरा गरौँ, यसको विषयमा मुद्दा अगाडि बढाउँ, के गर्ने भन्दाखेरि तिमी त जान्छौ, हामी त यहाँ बोर्डर साइडमा छौँ। कस्तो वर्ड बोल्यो कि मुटुमा प्रहार भयो त्यो वर्डले मलाई। तिमी त जान्छौ, हामी त यहाँ बोर्डर साइडमा छौँ, तिमी गइसकेपछि हामीलाई केही किन्नु पर्यो भने जानुपर्छ रक्सौल, त्यहाँ हामीले भेट्ने भनेको इन्डियन, हाम्रो व्यापार घाटा लाग्छ। हेर्नु, नेपालीहरूलाई चिन्ता छ, गरिबीले नेपालीलाई बाध्य बनाउँदो रहेछ कि। हरेक कुराको मूल जरा भनेको गरिबी, गरिबीले नेपालीलाई बाध्य बनाउँछ। मेरो साथीहरूले मलाई त्यस्तो भने, Namrata we are with you भनेको छ सबैले। साथी हामी तिम्रो साथमा छौँ भनेका छन्, म तिम्रो साथमा छु, तिमीले गरेको काम धेरै राम्रो हो, तर व्यापारलाई हामीलाई एकदमै घाटा हुन्छ। सबैले बोल्न सक्छन् यो विषयमा, तिमी दुई चारजनाले बोलेर हुन्छ, सबैले बोल्न सक्छन् यो विषयमा। मुटुमा छुरा प्रहार हुने शब्द भयो। यहाँ कतिपय स्कुल छ, एचएससीबी सीबीएसई दुइटै बोर्ड पढाइ हुन्छ, हाम्रो राष्ट्रिय गान बजिरहेको हुन्छ, उनीहरू मजाले बसेर ताली बजाइरहेका हुन्छन्। यति डिसरेस्पेक्ट गर्छ हाम्रो नेसनल एन्थमलाई, तर यही भूमिमा उनीहरूको गीत बजिदियो भने जनगण उठेर उनीहरू रेस्पेक्ट गर्छन्। मैले यो भन्न खोजेँ होइन उनीहरूले आफ्नोलाई रेस्पेक्ट नगरोस्, हाम्रोलाई पनि त रेस्पेक्ट गरोस्, किन डिसरेस्पेक्ट गर्नु? If you can't respect, don't show your character like disrespect. हामी त रेस्पेक्ट गर्छौँ इन्डियनलाई, हाम्रो यो संस्कार हो, हामी गर्छौँ, हाम्रो यो नेपाली संस्कार कल्चर ट्रेडिसन हो, त्यही फरक छ हामी नेपालीमा, हामी त गर्छौँ। सबै एक्टर सबै एक्ट्रेस आउनुहोस्, हामी त स्वागत गर्छौँ, मोदीजी आउनुहोस्, नमस्ते, स्वागत गर्छौँ, हामी कहिले केही भन्दैनौँ। तर जब देश मिच्ने, देश लुट्ने, देश टुक्रिने यस्तो कुराहरू निकाल्न थाल्छन्, तब हामी कोहीलाई पनि हेर्दैनौँ कि मातृभूमिभन्दा माथि हामी कसैलाई पनि जान दिँदैनौँ, जोसुकै होस् त्यो। र यो आवाज भनेको मैले उठाउने आवाज भनेको सम्बन्धित निकाय हजुरहरू हुनुहुन्छ, हजुरहरूको हातमा धेरै कुरा छ, पावर छ, पोजिसन छ, हरेक कुरा छ, सही युटिलाइज गरिदिनु। नसम्झिनु एक्लै हुनुहुन्छ, अलिकति इसारा दिनु हामीलाई। केही अप्ठ्यारो हुने बित्तिकै वरिपरि भाइरस छ, मलाई गाह्रो भइरहेको छ काम गर्ने भनेपछि राजनीतिक रणनीति लाउनु, पोजिटिभ रणनीति है, देश लुट्ने देश टुक्रिने होइन, देश बचाउनु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, यत्रो गीतहरू छ। मातृभूमिको माया निकाल्नु छ भने बिहान बरु 1 घन्टासम्म राष्ट्रभक्ति सङ्घहरू नै सुन्नु, देशकै राष्ट्रभक्ति सङ्घहरू सुन्नु, माया त पलाउला कि। देशको यो अवस्था देख्दा बोल्दिनँ, सबैले बोल्दै हुनुहुन्छ, किन बोल्नु भन्ने भएको थियो, बोल्दै हुनुहुन्छ, के गरौँ, किन बोल्नु भन्ने भएको थियो। तर जब साथीहरूको कुरा सुने मनमा एकदम चिन्ता लाग्यो। नेसनल एन्थमलाई डिसरेस्पेक्ट, मेरो पालामा हजुरलाई थाहा छ, मेरो पालामा राजा शासन थियो त्यतिखेर, अवश्य त्यतिखेर मैले एसएलसी दिने बेलासम्म राजा शासन नै थियो। त्यतिखेर हामीले गाएको भनेको नेसनल एन्थम अहिलेको सयौँ थुङ्गा थिएन, श्रीमान गम्भीर नेपाली नै थियो। मलाई त्यो मात्रै गाउन आउँथ्यो, म त्यही नेसनल एन्थमलाई रेस्पेक्ट गर्थेँ, भित्रदेखि हामी कति सम्मान गर्थ्यौँ। अहिले सयौँ थुङ्गा फुलका हामी आयो, मैले यो पनि सिकेँ, म यो नेसनल एन्थमलाई पनि उत्तिकै रेस्पेक्ट गर्छु, किनकि म नेपाली हो, किनकि म नेपाली हो, मलाई देशको माया छ। मैले मेरो नेसनल एन्थमलाई रेस्पेक्ट गरिनँ भने अरूले डिसरेस्पेक्ट गर्छ। यदि मेरो यो भिडियो हेरेर कसैले नराम्रो कमेन्ट गर्दै हुनुहुन्छ, जुन मैले हेर्न भ्याइरहेको छैन है, नराम्रो कमेन्टहरू गर्दै हुनुहुन्छ भने गेट लस्ट। मेरो भिडियोमा नराम्रो, मेरो देशको बारेमा बोल्दाखेरि नराम्रो कमेन्ट गर्दै हुनुहुन्छ, मलाई व्यक्तिगत नचिनेर आफ्नो धारणाहरू एउटा महिला जेन्डर हेर्ने बित्तिकैमा राख्दै हुनुहुन्छ भने get lost from my life. मैले इन्भाइट गरेर आऊ आऊ मेरो लाइफमा भनेर बोलाएको छैन है, you can go leave. तर मेरो देशको बारेमा बोल्दाखेरि, आफ्नो मातृभूमिको बारेमा बोल्दाखेरि त्यो नेगेटिभ कमेन्ट गरेर त्यो अनावश्यक कसले हेर्न भनेको छ नेगेटिभ कमेन्ट गर्नलाई? देशको बारेमा बोल्न हिम्मत छ, बोल त, जाऊ त। अपशब्दहरू बोल्ने कुनै पनि महिलालाई अपशब्द मलाई थाहा छैन। जबसम्म महिला चिन्दैनौ तिमीले अपशब्द कसरी बोल्छौ, जे मुखमा आउँछ त्यो कसरी बोल्छौ? आफ्नो दिदीबहिनीहरूलाई बोल्न सक्छौ? आमा बुवालाई, आफ्नो आमालाई बोल्न सक्छौ? सक्दैनौ। भनेपछि अर्काको चेलीलाई किन बोल्छौ? देशको लागि कसैले राम्रो गर्न खोज्दैछ, तिमीहरूलाई के इन्टरफेयर त्यसमा? If you can't do good for nation, then don't stuck in the way and get lost. मैले भनिदिएको छु, हिजोसम्म जसले मलाई गाली गर्नुभयो, मैले उहाँहरूसँग मतलब नेपालीसँग जसको मैले मन दुखाएको उहाँहरूले फिल गर्नुभयो जुन मैले थिइनँ, उहाँहरूसँग त मैले माफी मागेँ। तर डुप्लिकेटहरूसँग त म हिजो पनि माफी माग्थिनँ, आज पनि माग्दिनँ। जो मेरो देशको तराई पहाड हिमालको दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, मैले कसैको चित्त दुखाउन चाहिँ खोजेकै थिइनँ, तर दुखेछ होइन, त्यही भएर मैले त्यतिखेर पनि माफी मागेँ। माफी मागेर कोही सानो ठुलो हुँदैन, फेरि पनि माग्छु, भोलिको दिनमा पनि चाह्यो भने हजारचोटि माग्न तयार छु कि केही फरक पर्दैन, किनकि मेरो देशको दाजुभाइ दिदीबहिनी हो। तर डुप्लिकेटहरूको लागि हिजो पनि माफी मागिनँ, आज पनि माफी माग्दिनँ, भविष्यमा त कल्पना नगर माग्दिनँ, मरेर गयो नि माग्दिनँ। यो कुरा याद गर्नु होला है। Real Nepalese are mine and duplicate you are guest. Welcome. Remember this. Remember, again I'm going to speak. Again, I'm going to speak in English just for Indian. Please, we respect you. We respect you, but wow, we respect you. It doesn't mean that we are going to let our world, our nation, our state in your hand as a gift. We will never ever in our entire life. हामी हाम्रो देशलाई माया गर्छौँ, तपाईँलाई दाइजो र गिफ्टमा दिँदैनौँ। हाम्रो देश, हाम्रो मातृभूमि, हामीलाई माया छ। तपाईँहरूको देश, तपाईँहरूको मातृभूमि, तपाईँहरू माया गर्नु। हामी आउँदा हजुरहरूले स्वागत गर्नुहुन्छ, त्यसको लागि thank you so much. हाम्रोमा हजुरहरू आउँदा उत्तिकै स्वागत छ। छैन भने आज वीरगन्जको प्रोग्राम हेर्नु, त्यत्रो जाम भएको थियो, त्यत्रो जाम भएको थियो, त्यत्रो यहाँ रमाइलो भएको थियो है। देशमा यस्तो अवस्था हुँदा पनि गोविन्दा उहाँ आउनुभएको थियो, एक्टर, कस्तो राम्रो एक्टर हुनुहुन्छ, उहाँ आउनुभएको थियो। उहाँको लागि राष्ट्रपति, उहाँको लागि हो कि के को लागि उहाँहरूलाई थाहा होला होइन, राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउनुभएको थियो त्यो कार्यक्रममा, न्युजमा मैले थाहा पाएँ है। त्यो कार्यक्रममा आउनुभएको थियो, उपस्थित हुनुभएको थियो सम्मानको लागि। भनेपछि हामी नेपालीको मुटु कत्रो ठुलो छ यो बुझिदिनु न। देशमा यस्तो स्थिति हुँदा पनि हामीले इन्डियनलाई रेस्पेक्ट गर्छौँ भने यो जिब्रो कस्तो भगवान्ले उनीहरूलाई बनाइदियो होला हामीलाई डिसरेस्पेक्ट गर्ने। अनि पारा तात्तिँदैन, उनीहरूले खोजेकै हुन्छन् हामीलाई रिस उठाउन, के मजा आउँछ उनीहरूलाई थाहा छैन, कुन कल्चर कुन ट्रेडिसनमा हुर्केको त्यो पनि थाहा छैन, सबैलाई भने होइन कतिपय। त्यही भएर देशभन्दा ठुलो केही हुँदैन। जसलाई यो लाइभ हेर्न इन्ट्रेस्ट छैन प्लिज मुभ, जानुस्।
तर जब जब राष्ट्रको कुरा आउँछ कसैले पनि औँला नउठाउनु। हिम्मत छ भने त्यो औँला देशप्रति लगाउनु, देशको मातृभूमिप्रति लगाउनु। जे काम गर्नुहुन्छ इमान्दारीपूर्वक गर्नु, बैमानी नगर्नु। जबसम्म हजुर मान्छे चिन्नुहुन्न, व्यक्तिगत बुझ्नुहुन्न, त्यो मान्छेलाई अपशब्द बोल्ने प्रयास कहिले पनि नगरिदिनु होला। Self evaluation is the best evaluation, remember that. आफ्नो इभ्यालुएसन आफै गर्नु। मैले जे बोल्दैछु त्यो वर्ड मैले मेरो घरको बहिनीलाई बोल्दा, मैले मेरो घरको आमालाई बोल्दा मेरो आमालाई पच्य हुन्छ भने तपाईँहरूको संस्कारै त्यस्तै। यदि हुँदैन भने कसैलाई नगर्नु। Without knowing a person, how can you judge that person? तिमीले मान्छे नचिनेर मान्छेलाई जज कसरी गर्छौ? That's why before speaking any rough words with me, you must remember, if you have daughter, if you have mother, if you have learned how to respect them, first go and learn from them. If you know how to respect, try to respect. If you don't know, get lost. No need to come in our way. We are not requesting you, come. यो लाइभ भनेको नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो मातृभूमिप्रतिको लाइभ हो। यो लाइभ भनेको देश जोगाउनको लागि हो। र जो उच्च निकायमा हुनुहुन्छ र विभिन्न छलफलहरू हुँदैछ ठाउँ ठाउँमा है, देश कसरी बचाउने, के गर्ने, नेपालीहरू जागरुक भइसक्नु भएको छ कि हरेक कुरा देखाउनु पर्छ भन्ने छैन होइन। उहाँहरूले यति कुरा बुझिदिनु, अलिकति पनि समस्या भयो भने नेपाली हामी बोलौँ, ठाउँमा बोलिदिनु। बोलेपछि प्रत्येक नेपालीले बुझ्छन् पीडा। बुझिसकेपछि एक भएपछि कसैले केही गर्न सक्दैन। तराई पहाड हिमालको सच्चा नेपालीहरू हामी एक भएपछि थोरै छौँ। एकले थुकी सुकी, सयले थुकी नदी। Many a little makes a miracle. देश जोगिन्छ, देश बच्छ। उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ, देशलाई बचाउनलाई कुनै राम्रो रणनीति, दिमागमा सकारात्मक रणनीति ल्याएर देश बचाउँदै हुनुहुन्छ भने हजुरलाई भित्री हृदयदेखि thank you so much. हजुरहरू जसले देश बचाइरहनु भएको छ, उहाँहरू जस्तो योद्धा अहिलेको कन्डिसनमा योद्धा हो, वीर योद्धा हो, उहाँहरूको बारम्बार जन्म होस्। यो धरतीमा, यो भूमिमा उहाँहरू जस्तो योद्धाको बारम्बार जन्म होस्। म धरती मातालाई त्यही भन्छु, यो जन्मभूमिमा जसले देश बचाउनुहुन्छ, जसले देशलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, त्यस्तो सच्चा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको बारम्बार जन्म होस् प्रभु। एकजनाले देश बन्दैन, एकजना राम्रो व्यक्ति जस्तो धेरै चाहिन्छ। रवि लामिछाने, कुलमान घिसिङ, अहिलेको अवस्थामा मैले ज्ञानेन्द्र शाही, उहाँले चोटपटक खाएर पनि बोलिरहनु भएको छ राज्यको लागि, देशको लागि। कसको भित्र के छ भन्ने कुरा ईश्वरलाई थाहा होला, त्यो व्यक्तिलाई थाहा होला, तर आवाजलाई हामीले अवश्य पनि साथ दिनुपर्छ। आवाजलाई हामीले अवश्य पनि साथ दिनुपर्छ। जसको आवाज राष्ट्रको हितको लागि छ, त्यो आवाजलाई हामीले साथ दिनुपर्छ। मैले यति बोलेँ भन्दैमा, मैले माइक समातेर बोलेँ भन्दैमा ल उसमा हामीले नेता हेऱ्यौँ भन्नेतिर नलागिदिनु होला। यो जस्ट एउटा वर्ड हो, सिम्पल वर्ड हो। भविष्यमा मेरो कुनै चाहना, कुनै सपना नेता बन्ने छैन र बन्ने पनि छैन। That is never ever my dream. I won't be. जुन कुरामा इन्ट्रेस्ट छैन त्यो गरिँदैन, तर असल नेतृत्वको तलासमा अवश्य छु। राम्रो मान्छे, राम्रो नेतृत्व देशमा पुग्यो भने देशको विकास हुन्छ भन्नेतिर अवश्य हामी सबै नेपालीको ध्यान छ। गलत जब जब देशमा नराम्रो हुन्छ, आवाज उठाउने सच्चा नेपालीको जन्म होस् यो देशमा र उसलाई मार कुटपिट गरेर रणनीति नलगाइयोस्, उनीहरूप्रति गलत राजनीतिकरण नगरियोस्, देश बचाइयोस्। अहिले जो जसले देश बचाउनेतिर लाग्नु भएको छ उहाँहरूलाई नडराउनु। हामी सबै नेपालीहरू हजुरको साथमा छौँ। केही समस्या भयो भने निर्धक्क भएर भनिदिनु। म कुनै राजावादी होइन, मलाई कुनै पार्टीको स्वार्थ छैन। मैले साइन गर्ने भए पनि दिनु, स्ट्याम्प हानेर दिन तयार छु। एउटा स्वतन्त्र नेपाली नागरिक हुँ जसको आवाज आफ्नो राष्ट्रपति उठेको छ। त्यो मेरो हक अधिकारको कुरा हो जुन मलाई गणतन्त्रले दिएको छ। म सच्चा नेपाली नागरिक हुँ भनेर मात्रै आफूलाई यो प्रस्तुत गर्न खोजेको, देशको मायाप्रति मात्रै। धेरैजना यहाँ मेरो साथीभाइहरूलाई मैले भन्दाखेरि केही बोलो, हामीले देशको लागि गरौँ भन्दाखेरि उहाँहरूको अब बिजनेसहरू लसमा जाला भन्ने उहाँहरूलाई डर भयो। भोलि तिमी त जान्छौ, हामी यहीँ बस्नुपर्छ साथी, गरेको तिमीले काम एकदमै राम्रो हो, हामीलाई प्राउड फिल हुन्छ भनेका छन्। तर के गर्नु, हामीले बोल्यो भने तिमी जान्छौ, भोलि हामीलाई त्यही रक्सलमा जानुपर्छ, तिमीलाई घटनाहरू त देशको थाहा छ, कतिखेर कहाँ कसलाई मारिदिन्छ थाहा हुँदैन, तिमीले जुन काम गर्दैछौ त्यसको लागि त साहसै चाहिन्छ भन्छन्। आफूलाई त साहस जस्तो फिलै भएको छैन, म त नर्मली बोल्दैछु जस्तो मलाई महसुस भएको छ। किनकि जब म गलत गर्दिनँ तब म बोल्छु, जब म गलत गर्छु तब म झुक्छु। मैले गलत गरेको छैन, त्यही भएर म बोल्छु। मैले हिजो नि गलत गरेको थिइनँ, मैले आज नै छैन, मातृभूमिको लागि भविष्य पनि गर्ने छैन। आफ्नो जन्म दिने आमा बुवा र मातृभूमिको लागि नम्रता वाग्लेले कहिले पनि गल्ती गर्दैन। यो म अहिले नै लेखेर राख्न सक्छु, गर्दै गर्दिनँ। मेरो फर्स्ट रेस्पोन्सिबिलिटी हो त्यो। अन्तिम साससम्म याद हुनेछ मलाई, यो जन्मसम्म याद हुनेछ, अर्को जन्म के हुन्छ मतलबै भएन। जब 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 देशमा नराम्रो हुन्छ, हे भगवान् प्लिज राम्रो व्यक्तित्व जसले देशको नेतृत्व राम्रो गर्न सक्छ त्यसलाई पठाइदिनु र प्रत्येक नेपालीले उसलाई चुज गर्न सकोस् त्यस्तो पठाइदिनु। र यहाँ कोही फेक आइडी बनाएर अपशब्दहरू बोल्दै हुनुहुन्छ भने again get lost, get lost है। यहाँ बसेर बेकारको मेरो यो लाइभलाई फोहोर बनाइदिने काम चाहिँ नगरिदिनु होला र आफूलाई भाइरल बनाउन चाहिँ नखोजिदिनु होला। यहाँ बसेर मैले बेकारमा हजुरको प्रोफाइलमा गएर झिकेर राखिदिउँला, राखिदिएपछि उसले मेरो चरित्र हत्या गर्यो भनेर हजुरहरू आफ्नो टिम बनाएर मेरो चरित्र हत्यातिर लाग्नु होला। त्यस्तो गलत काम नगर्नु है। बरु इच्छा छैन भने जानुहोस् आफ्नो बाटो। हजुरलाई मैले घरमा गएर कम कम भनेर बोलाएको पनि छैन। यहाँ राज्यको कुरा भइरहेछ, देशको कुरा भइरहेछ, यहाँ सीमा मिच्ने कुरा भइसक्यो। देशभित्र भएको सबै मान्छेहरू बोल्न डराएका छन्, बोल्न सकेका छैनन्। जसले बोल्दैछ उसलाई कसरी हामीले पछाडि तान्नु भन्ने विषयवस्तु भइरहेछ। यहाँ कोही स्वार्थले पनि बोलिरहेको हुन्छ, व्यक्तिगत भन्ने कुरा पनि सुनिन्छ, कसैले आफ्नो स्वार्थ पूर्तिको लागि बोल्या हुन्छ भनेर पनि सुनिन्छ। अब सुन्नेको त हो नि, हो कि होइन त्यो भविष्यमा के थाहा। तर जसले पिटाइ खाएर देशको लागि बोल्छ त्यसले चाहिँ स्वार्थको लागि कसरी बोल्यो? त्यो मान्छे मर्या भए। जो जसले बोल्छ त्यो मर्छ। अहिले त मान्छे डराएको छ, जहाँ जानु घटना। यस्तो देशमा हामी जन्मेको छौँ भन्दैछु त, यस्तो देशमा हाम्रो जन्म भएको छ, यस्तो राम्रो देशमा जन्म भएको छ, तर आज यो देश हेर्नु यस्तो हुँदैछ। तर good time is not far. राम्रो समय जति नराम्रो हुन्छ देशमा त्योभन्दा राम्रो समय आउँदैछ, आउनेछ। प्रत्येक नेपालीको सकारात्मक सोच भयो भने, प्रत्येक नेपालीले आफ्नो तर्फबाट एउटा टिचरले टिचिङ गर्दैछ भने 100% त्यसमा दिने, नर्सले वर्क गर्दैछ भने 100% दिने, डक्टरले गर्दै हुन्छ भने 100% दिने, हरेक प्रोफेसन, एउटा ड्राइभरले ड्राइभिङ गर्दै हुनुहुन्छ भने एकदम फेयर भएर ड्राइभिङ गर्ने, खलासीले राम्रो काम गर्ने, कसैले कुनै फिल्डमा पनि गलत काम नगरिदिएर सही गर्ने हो भने आज देश भविष्यमा देश बनाउने हामी नेपालीले हो। हामी नेपालीहरू सबै मिल्यो भने यो देश कसरी बन्दैन? कसले भन्दैन जय नेपाल, मान्छु नेपालीलाई भन्छन् विदेशमा, गीत गाउँछन् हामी नेपालीहरूको, वीर गोर्खालीहरूको। कतिजनाले भन्छन् सीमामा कोही जान सक्दैन, वीर गोर्खालीले गएर आफ्नो देशको लागि लडे। पाकिस्तानको सीमामा केही हुँदा हाम्रो त्यहाँको लाउरे दाजुभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू जानुभएको छ लड्नलाई। आफ्नो मातृभूमिको लागि सक्नुहुन्न? सक्नुहुन्छ। उहाँले पनि हामीलाई सही समय आओस्, हामीलाई परेको खण्डमा जानको आहुति दिन तयार छु सम्म भन्नुहुन्छ। त्यही भएर केही अप्ठ्यारो पऱ्यो भने जो जसले साथ दिइरहनु भएको छ देशलाई यो जोगाउनेतिर, जसले साथ दिँदै हुनुहुन्छ, एउटा छलफल हुँदैछ, बैठक हुँदैछ ठाउँ ठाउँमा, उहाँहरूले आफूलाई एक्लो नसम्झिनु होला। एउटा हिम्मत हौसला पातली भए पनि यो बहिनीको तर्फबाट, छोरी नेपालको छोरीको तर्फबाट लिनु होला। यो भूमिमा जन्मेकी छु, नेपालकै छोरी हुँ कि, अन्तिम साससम्म रहनेछु। केही अप्ठ्यारो भएपछि, हजुरलाई बोल्न डर लागेपछि अथवा केही अप्ठ्यारो भएर केही भएपछि मलाई भनिदिनु पर्यो, मलाई त यस्तो भएछ यो देशको अरू विषयवस्तुमा होइन, यो सीमाङ्कन बचाउने विषयवस्तुमा है, राजनीतिकरण I don't care, राजनीतिकरणको लागि म बनेकै होइन कि। यो राजनीतिक भन्ने शब्द हजुरहरू आफ्नै भागमा राख्नु म सक्दिनँ, मेरो लागि बनेकै होइन। Dirty political game, I am not interested on that. देशको कुरा जब जब देश मिच्ने, देश टुक्रिने, आफ्नो नेपाली बाहेक अरूलाई नागरिकता दिने भन्ने विषयवस्तु जब सुनिन्छ टाउको तात्तिन्छ कि, किनकि नेपाली हो नि त, आफ्नो देशको माया छ नि, कसैलाई अपमान गरेर होइन, अपमान गरेर कसैलाई भनिँदैन। यति पनि जब दिमागमा तपाईँहरूले पसाउन सक्नुहुन्न भने कसरी आफूलाई नेपाली भन्नुहुन्छ? र नेपाली नै होइन भने जानु न, जहाँ हजुर माया गर्नुहुन्छ त्यही ठाउँमा फर्केर जानु, किन बस्नु नेपालमा? माया छैन भने हामीले त केही भनेको छैनौँ नि त, किन डबल गेम खेल्नु हाम्रो देशसँग? यहाँ बसेर रणनीति किन बनाउनु, कसरी नेपाल लुट्ने, कसरी नेपाल धुत्ने, कसरी नेपाल मिच्ने? जानुहोस् न फर्केर, कसले बोलाएको छ यो देशमा? हामीले बोलाएको थियौँ। मौकाको फाइदा कतिखेर आओस् देशमा, मौकाको फाइदा लिउँ भनेर बस्छ। सानो देश छ, गिद्दी नजर सबैले लगाएका छन्, कसैलाई पनि अब हामीले ट्रस्ट गर्ने बेला भएको छैन। यो देशमा बसे पनि यस्तो सिचुएसन आएको छ, यस्तो कन्डिसन आएको छ, फाँसी जन्मकैद जस्तो सजाय नै छैन। भोलिको दिनमा आफूसँग जोसँग पनि घटना घटे पनि त्यो मान्छेलाई मैले यो सजाय दिन्छु भन्दा के 5 वर्ष जेल, 2 वर्ष जेल, 3 वर्ष जेलले पुग्छ? पुग्दै पुग्दैन। यस्तो देशमा भएछ कि अब त साँच्ची टिट फर ट्याट आउनु पर्ने हो कि कानुन पनि वास्तवमा आउनु पर्ने हो कि यो देशमा कानुन? विभिन्न घटनाहरू ठाउँ ठाउँमा सुन्छु, ज्रिङ्ग भएर शरीर आउँछ, हे भगवान् यो देशमा के हुन थालेको, नर्कै हुन थाल्यो त यस्तो स्वर्गको देश हुन्छ, यस्तो देश किन भयो होला, कस्तो राम्रो मातृभूमि हुन्छ। डर यस्तो कानुन आओस् मान्छेको हात काँपोस् कि गलत काम गर्दाखेरि सिरिङ्ग होस्, भित्र उनीहरू डराओस्, आँटै नआओस् गलत गर्नलाई, त्यस्तो कानुन हुनुपर्छ नि। र सबैको लागि हुनुपर्छ, either they are superior or inferior, त्यस्तो हुनुपर्छ नि। छैन। कुरा ठुलो, राजनीतिकरणमा नम्बर 1, ए कसलाई माथि स्ट्यान्डर्डमा जानु छ, कसलाई के गर्नु छ, सबैलाई आफूलाई सो आउट गर्दा गर्दा देशको लागि देशको लागि भन्दा भन्दा सक्यो कि दिमाग खराब हुन्छ। जब जब यो देशमा यस्तो भएको सुन्छु, जब जब यस्तो भएको देख्छु, होस् नबोलौँ, किन बोल्नु, दुनियाँले बोलिरहनु भएको छ, मैले एउटा बोलेर के गरौँ। तर जब जब विदेशका दाजुभाइ दिदीबहिनीहरूले मलाई म्यासेन्जरमा विभिन्न घटनाहरू सुनाउनुहुन्छ, विभिन्न कुराहरू देखाउनुहुन्छ, भक्कानो फुटेर आउँछ, भित्र मन रुन्छ। उहाँहरूले मलाई भन्नुहुन्छ म के गरौँ, फेरि सोध्छु बिचरा उहाँहरूले त मलाई सेयर गर्नुभएको, मैले त्यो सुनिदिँदा उहाँ मेन्टली रिलिफ हुनुहुन्छ, सुनिदिन्छु, सधैँ सुनिदिनुपर्छ, सुनिरहेको हुन्छु। तर गर्ने भनेको कसले, मैले त होइन नि, जसको हातमा पावर छ उसले हो नि त। किन गर्नुहुन्न, किन गर्नुहुन्न? किन नेपालीहरू खुसी छैनन् नेपालमै बसेर? किन नेपालीहरूलाई डर त्रास? किन रोजगारीको लागि उनीहरू यति छटपटाएका छन्, बिचलिएका छन्? आज देशको स्थिति यस्तो छ, तर मैले बोलेँ भने बिजनेसमा घाटा हुन्छ, देशको लागि बोलेँ भने भोलि त्यहीँबाट हामीले सामानहरू ल्याउनु पर्ने हुन्छ अरे, त्यहाँबाट सामान ल्याउन पछि उनीहरूले हामीलाई चिन्छन्, हामीलाई घाटा हुन्छ। के शब्द हो यो? किन आज देशको यस्तो स्थिति भयो? रोडमा गएर सीमामा गएर बोल भन्छन्, इसारा त गर्नु, माथिबाट इसारा, एकचोटि इसारा त गर्नु गलत हुँदैछ। नेपालीहरू जान्छन् कि जाँदैनन्, तर भित्रभित्र राम्रो हुँदैछ भनेर सुन्न पाएर पोजिटिभ म्यासेजहरू कता कताबाट आएर हल्का राहत हुन्छ। फेरि अर्कोतिरबाट नेगेटिभ म्यासेज आउँछ, होइन होइन यस्तो हुँदैछ, यस्तो हुँदैछ, एउटा होइन दुईवटा होइन, विभिन्न कुराहरू सुनिन्छ। नेपालीहरू तात्तिन थाले, नेपालीहरू चुप लाएर कसरी बसोस्? विगतमा घटेको घटना त हो नि यो, त्यही भएर त नेपालीहरू तर्सेका छन्, नभए चुप लाएर घरमा बसिहाल्थे, सुतिहाल्थे नि। पहिला पनि देश मिचेकै हो नि त, फर्स्ट टाइम भएको भए त ए गर्दै हुनुहुन्छ आफ्नो काम, गर्नुहुनेछ आफ्नो काम, किन हामी बेकारमा जान्ने बन्नु? महान व्यक्तित्व विश्व उहाँहरू जस्तो ज्ञानी, उमेरमा ठुलो, पोस्टमा ठुलो, पोजिसनमा ठुलो, देश हाँक्न चल्नुभएको मान्छेहरू एकजना हो त। ग्रुपिजम छ यहाँ, ग्रुप छ, विभिन्न दल, विभिन्न पार्टी, विभिन्न राजनीतिक, विभिन्न रणनीति। अब त्यस्तो व्यक्तित्वहरूले गर्दै हुनुहुन्छ भने हामी जस्तो सर्वसाधारण किन बोल्नु पर्यो? चुप लाएर बसे भइगयो नि। फेरि इतिहास याद आउँछ, सीमा मिचेको, सीमा बेचेको, तात्तेर आउँदैन दिमाग नेपालीको। त्यही भएर जान्छन् रोडमा, त्यही नेपालीहरूलाई कुटेर गाली गरेर थुनिरहेको हुन्छ। अपराधीहरूलाई थुन्या भए त मुटुमा कस्तो खुसी हुन्थे। अपराधीहरू, बलात्कारीहरू, हत्या हिंसा गर्ने, गुन्डागर्दी गर्ने, देश लुट्ने, देश बेच्ने, लुटतन्त्र मचाउने, त्यस्तालाई थुनेको भए त आनन्द हुन्थ्यो। छैन, त्यो सब केही होइन। एनी how सोझोलाई फसाउ भएको छ यहाँ, जसरी हुन्छ दुखी गरिब सोझोलाई के गरौँ र फसाउ भएको छ। दिमाग खराब हुँदैन नेपालीहरूको। गलत हो, ठाउँ ठाउँमा घटेको घटनाहरू गलत हो। यहाँ आएदेखि मैले 4वटा घटना थाहा पाइसकेँ। 3टा घटना बारेमा मैले बोल्न नमिल्ने खतरा केस छ, बोल्नै नमिल्ने केस छ। उहाँहरूलाई आइडिया दिनु परेको छ मैले, यसरी गर्नु, यसरी गर्नु, यसरी गर्नु, आइडिया मात्रै दिएको छु। बोल्नै नमिल्ने डेन्जर केस छ, लाइभमा नि बोल्न नमिल्ने खालको केस आउँछ। यस्तो छ यो देशको कन्डिसन के। किनकि मैले त्यो केसको बारेमा बोलौँला, त्यो मान्छेले भोलि मुद्दा हाल्दैला, यहाँ त मुद्दा सिस्टम छ नि, मुद्दा हाल्दैला, भोलिपल्ट मलाई फेरि जेलभित्र जानु पर्ला। सही कामको लागि जेलमा छिर्दा पो रमाइलो हुन्छ। के भन्नु, यो देशको हालत हेर्दा पारा तात्तेर आउँछ प्रत्येक नेपालीको। झन् यहाँ मलाई म्यासेन्जरहरूमा यति धेरै म्यासेज गर्नुहुन्छ, ज्ञानेन्द्र दाईको सपोर्टमा बोलिदिनु बोलिदिनु गइदिनु। म आफ्नो काम छोडेर, अब म मेरो जब ड्युटी सबै कुरा छोडेर दिन रात कुदौँ, दौडेर कुदौँ, म मेरो ड्युटी सबै कुरा छोडेर कुदौँ।
जब जब समय आउँछ अनि कुद्ने हो। उहाँलाई साँच्चीकै अप्ठ्यारो परेको समयमा कुद्ने हो। उहाँलाई कुट्यो, कुटिसकेपछि त्यत्रो क्यामराम्यानहरू सबैजना त्यहीँ थिए, त्यत्रो मान्छेहरू त्यहाँ थिए। म एउटा लुतो हड्डीले गएर के गर्थेँ त्यहाँ? त्यत्रो मान्छेले के गर्न सकेन भन्दैछु त। देशमा कानुन यस्तो डर होस्, मान्छेको हात काँपोस्। म त्यहाँ एउटा पातलो हड्डीले त्यत्रो ज्याङ्गो मान्छेहरू, बडी बिल्डर रे आफूलाई, त्यस्तो त्यस्तो मान्छेहरूले के गर्न सक्नु भएन। यो पातलो हड्डीले के गर्छ? के गर्छु मैले त्यहाँ बसेर? अनौठो कुरो छ कि मैले त्यहाँ बसेर एउटा कुरा चाहिँ गर्छु, के सही के गलत मान्छे चिनेर सत्य के हो पत्ता लगाउन मात्रै सक्छु। मेरो नजरले सत्य के हो, त्योभन्दा धेरै के गर्न सक्छु? हरेक कुराको रुल्स रेगुलेसन हुन्छ, त्यो फलो गर्नुपर्ने हुन्छ। नेपालीहरूलाई हामीले मार्नलाई त केही गरे होइन नि। त्यहाँ उपस्थित भएको एकजना दाजुभाइ दिदीबहिनीहरूलाई मर्नलाई त हामीले के गरे होइन। कोही पनि नमरोस् कि। म त चाहन्छु यो देशमा गुन्डागर्दी नहोस्, कसैको हत्या हिंसा नहोस्, कसैलाई केही नहोस् कि सबै बाँचुन्, राम्रो मान्छेहरू बसो। एक त पपुलेसन नै थोरै छ, राम्रो मान्छेहरूको डेथ भयो भने कसरी हुन्छ देश? यस्तो थोरै पपुलेसन छ अहिले, त्यतिमा पनि सच्चा नेपाली को हो डुप्लिकेट को हो चिन्नै गाह्रो भएको छ। यो वर्डले नै भोलि ए तिमीले कसलाई डुप्लिकेट भन्यौ भनेर अर्को द्वन्द्व आइपुग्ला। रियालिटी पचाउन गाह्रो हुन्छ, खानु जानु डाइजिङ, रियालिटी यही हो कि। हस्, अब धेरै केही भन्दिनँ, सबैलाई थाहा छ, देशको चिन्ता सबैलाई छ। विभिन्न निकायमा विभिन्न छलफलहरू भइरहेछ, विभिन्न व्यक्तित्वहरूले देशलाई कसरी जोगाउनेतिर लाग्नु भएको छ। कृपया यसमा यो देश जोगाउने कुरामा राजनीतिकरण नगरिदिनु होला कृपया। यो देशको कुरा हो, जब देश नै रहेन भने राजनीति कहाँ गएर गर्नुहुन्छ? मातृभूमिको हितको कुरा हो। यसमा एकदमै सिरियस भएर सबैजनाले यो इस्यु, यसमा कुनै राजावादी, कुनै पार्टीको झोला बोकेर अथवा कुनै व्यक्तिगत स्वार्थ नभएर त्यो सबैभन्दा माथि उठेर राज्यको लागि सोच्ने बेला आएको छ। विगतलाई सम्झिनु, हाम्रो सीमाहरू कति मिसिएका छन्। नेपाली भूमिमा भएर पनि कति मान्छेहरूले अहिलेसम्म बाहिरको गुणगान गाएका हुन्छन्, भनौँ भने उल्टै गाली, अपशब्द, महिला हो चुप लाएर बस्छ, महिलालाई दबाउने भनेको बेस्ट इज्जत सबैभन्दा प्यारो हो, यसको इज्जतमा एट्याक गर्छु चुप लाएर बस्छ, अपशब्द त्यति हो जानेका। यस्तो छ नेपालीहरूको पारा। नेपाली त के भन्नु, डुप्लिकेट नेपालीहरूको पारा। तराई पहाड हिमाल जहाँ जो जो उपस्थित हुनुहुन्छ आफ्नो ठाउँबाट कतिपयले बोल्न सक्नुभएको छैन। मैले मेरै साथी थुप्रै साथीहरू मार्फत हामीले छलफल गरौँ भनेर कुरा निकालिसकेपछि उहाँहरूले नै मलाई भन्नुभयो, मेरो साथीहरूले के भन्यो, तिमीले भनेको विषय एकदमै राम्रो हो नम्रता, तर के गर्नु अब यहाँ हामीलाई व्यापार व्यवसाय गर्नुपर्ने हुन्छ, अब हामीलाई त्यही अब के थाहा भोलिको दिनमा सरकारले राजनीति गर्दैला कि यो विषयवस्तुमा केही होला कि माथि, फेरि हामीले त्यहीँ सरोकार गर्नुपर्छ। गरिबी देशको स्थिति हो, गरिबीले हामीलाई त्यही इन्डियाको बोर्डर साइडमा गएर सामान ल्याउन ओसार पोसार गर्नलाई फेरि हेल्प गरेको छ। अब के गर्ने यो विषयमा कसरी बोल्ने भन्दा झन् मेरो मन पोलेर आयो। त्यस्तो देशमा स्थिति आएछ, आफ्नै देशको नेपाली उनीहरू बोल्न डराएका छन्, किन? गरिबी। सबैलाई प्रब्लम छ, मलाई पनि त छ। करोडपति अरबपति खरबपति त होइन नि, म पनि साधारण हो। तर के गर्नु, जब जब राज्यमा यस्तो भएको घटनाहरू सुनिन्छ चुप्प लाएर बस्छु भन्दा पनि किन भगवान्ले यस्तो बनाउनु भयो, दिमाग तात्तेर आउँछ, चुप लाएर बस्नै सक्दिनँ, बस्नै सक्दिनँ। जब जब गलत हुन्छ, जब जब कसैको आवाज दबाउने प्रयास गरिन्छ, दिमाग तात्तेर आउँछ। गलत गर्नेहरूलाई पो सजाय दिने हो, राम्रो गर्नेलाई किन? यति भन्दै सम्पूर्ण नेपाली दाजुभाइहरूको भगवान पशुपतिनाथले कल्याण गर्नुहोस्, सच्चा नेपालीहरू कसैको मृत्यु नहोस्, सबैको रक्षा गर्नु प्रभु। यति भन्दै देश बचाउने जिम्मा जो जो लाग्नु भएको छ यो जिम्मामा उहाँहरूलाई झन् धेरै शक्ति दिनु र उहाँहरूलाई हामी सबै हजुरको साथमा छु, नडराउनु। अलिकति समस्या भयो भने हामीलाई हिन्ट गर्नु, हामी सम्पूर्ण नेपालीले हजुरलाई मिलेर साथ दिनेछौँ। जय मातृभूमि, जय नेपाल।